त्यस्तो नहुन्, हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तै राम्रो व्यक्तिहरू उहाँहरूको ठाउँमा, उहाँहरूको बस्तीमा पनि जन्मुन्, हुन सकुन्, होउन्।
धरानमा मात्रै होइन,
धरान बाहेक अन्य ठाउँ पहाड तराई अब जहाँ जहाँ छ नि त, जतातता अब जता पनि हर्क साम्पाङ मेयरज्यू जस्तै जन्मिन सकुन् भन्न चाहन्छु होइन। अब अहिले पनि हर्क साम्पाङको पुता तान्ने हजारौँ अब व्यक्तिहरू छन्, तापनि हामीले हेर्छौँ, तर उहाँको प्रगति के गर्यो उहाँले भनेर अझै पनि भनिरहेछ। त्यतिखेर हामीले चाहिँ सपोर्टहरू कसरी गरेको छौँ भने कमेन्टद्वारा के तपाईँहरू हतार नगर्नुहोस् न, बिस्तारै गर्नुहोस् न भनेर, बिस्तारै कमेन्ट बिस्तारै गर्नुहोस्, उहाँ पनि त मान्छे न होइन। सबैले अब च्याङ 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 गरेको गरेको गऱ्यो भनेदेखि त अब उसलाई पनि त उहाँलाई पनि त गाह्रो हुन्छ नि।
अब जनता मात्रै अगाडि बढेर भएन, ठुलो ठालो पनि हात हुनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ मेयर हर्क साम्पाङलाई नमस्ते पनि भन्छु है साँच्चै।
हाम्रो मेयर हर्क साम्पाङज्यू मेयर हुनुभएपछि चाहिँ अब धेर त भएको छैन, 1-1.5 महिना मात्रै हुँदैछ र पनि उहाँको प्रगति चाहिँ एकदमै राम्रो छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ होइन। उहाँभन्दा अगाडिको जनप्रतिनिधिहरूले त गरेको त खासै केही पनि देखिनँ हामीले, नढाँटिकन भन्नु सक्छौँ, हामी केही पनि देखेको छैन।
नगर्नु भएको
उहाँहरू चाहिँ अब कुर्सी ओगट्ने, कुर्सीमा बस्नु पाए सक्यो होइन। तर हर्क साम्पाङले जति गरेको केही गर्ने त सायद अरू कसले पनि सकेन होला जस्तो लाग्छ मलाई त। त्यस्तो नहुन्, हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तै राम्रो व्यक्तिहरू उहाँहरूको ठाउँमा, उहाँहरूको बस्तीमा पनि जन्मुन्, हुन सकुन्, होउन्।
धरानमा मात्रै होइन।
धरान बाहेक अन्य ठाउँ पहाड तराई अब जहाँ जहाँ छ नि त, जतातता अब जता पनि हर्क साम्पाङ मेयरज्यू जस्तै जन्मिन सकुन् भन्न चाहन्छु।
अब यस्तो प्रोजेक्टहरू चाहिँ फेरि आउनुपर्छ जस्तो लाग्छ कि तपाईँको के लाग्छ?
एकदम एकदम यो सकेपछि फेरि अर्को प्रोजेक्ट सुरु गर्नुभयो भने एकदम धराने जनताले उहाँले साथ सहयोग अनिवार्य 100% हुन्छ। मेरो तर्फबाट अझै राम्रो सहयोग हुन्छ सर।
तली के को लागि खाली बनाउनु भएको यो?
खुसी मनाउनको लागि।
ल ल। दर्शक महानुभावहरू, आज पकुवा खोलाको खानेपानीको यो प्रोजेक्ट अन्तिम दिन भएको छ र अन्तिम दिन रहेको छ। यो अन्तिम दिन पनि म आइपुगेको छु। दर्शक महानुभावहरू, यो अन्तिम दिनमा के के काम हुनेछन् त्यो सम्पूर्ण भिडियोहरू तपाईँहरूमा राख्ने कोसिसमा यति बेला गरिरहेको छु होइन। लगभग म मासतिर ट्याङ्कीमा जाँदैछु। ट्याङ्की कस्तो अवस्थामा छ, ढकनी लागेको थिएन, त्यो ढकनी चाहिँ लागिसक्यो कि लागेको छैन कि, त्यहाँ अहिले कतिजना श्रमदानमा खटिनु भएको त्यो सम्पूर्ण दृश्य अबको यो भिडियोमा देखाउनेछु म। कार्यको लागि चाहिँ अघि बढिरहनु भएको छ। यो अलिकति तलतिर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति तन्काउनुपर्छ भन्ने मान्यताका साथ उहाँहरूले यो काम गरिरहनु भएको छ। तर गाह्रो छ यो यसको यो हेर्दै गर्दाखेरि निकै गाह्रो छ दर्शक महानुभाव। दर्शक महानुभावहरू, आज अन्तिम दिन पकुवा खोलाको खानेपानी प्रोजेक्टलाई हामीले नजिकबाट निहालिरहेका छौँ, निहाल्न गइरहेका छौँ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, आइसक्नु भएको छ उहाँहरू। यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँहरू। हिजोसम्म सर्दो खोलामा यसरी नै उहाँहरूले ढुङ्गा बोक्नु भएको थियो। फेरि आज यो पकुवा खोलामा आएर उहाँहरू ऊर्जाका साथ यसरी उहाँहरूले ढुङ्गा बोकिरहनु भएको छ दर्शक महानुभाव।
ल
कहिले पकुवा खोलामा
ए हामी पिर गर्दैथ्यौँ, आज मिडिया भाइहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर हाम्रो सानो सानो हाम्रो प्रोग्राम छ आज भाइ, सानो सानो प्रोग्राम छ।
प्रोग्राम छ।
नगर्नु है सुर्ता मैया 2-4 हजारको
मेरै भाइ आउनुभएको छ, खुसी। 2-4 हजारको कालो चस्मा उता छ नि त,
कालो चस्मा लगाई मैया पसिना बगेको।
थाहै छैन मलाई भनेको भनेर।
नगर्नु है सुर्ता मैया 2-4 करोडको।
2-4 हजारको
भाइ अनि तपाईँ सन्चै?
हर्षका साथ तपाईँले यति बेला यो ढुङ्गा बोक्दै गीत गाउँदै हुनुहुन्छ, अलिकति यहाँको अनुभव बताइदिनुहोस् न।
अब भाइ हामीलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। अब सबै धराने जनता एघारको जुटेर चाहिँ यहाँ पानी खानको लागि हामीले यस्तो दुःख गरेर पसिना बगाएर पनि हामीलाई दुःख गरेको महसुस भएको छैन होइन।
हजुर हजुर।
हामी एकदम खुसियालीमा छौँ। हामी ग्रुपै साथीहरू सबैजना 10-8 जना हाम्रो ग्रुप साथीहरू छौँ, आइरहेका छौँ। खुसी लागेको छ भाइ यहाँनिर पसिना बगेको नि त।
हामीलाई गलेको महसुस भएकै छैन हौ।
त्यो त पसिना बगिरहेको छ तपाईँको अनुहारमा, त्यो देखिरहेछौँ हामीले होइन।
हजुर भाइ, जस गलेको महसुस भएको छैन।
अनि
अलिकति आज चाहिँ कस्तो खल्लो भयो भने यस्तो काम गर्दाखेरि पनि मिडिया भाइहरू कोही पनि नआइदिँदा चाहिँ अलिक खल्लो भएको थियो कि, अनि भाइ आइदिनु भयो, साह्रै खुसी लाग्यो।
त्यतिखेर चाहिँ नि एकदमै हामीलाई खल्लो।
अघि पनि हामी खोलामा धेरै लामो नै ढुङ्गा यसरी नै हामी बोक्दै हामी।
भाइ यहाँदेखि होइन ऊ माथिदेखि लाइन लागेर होइन हामी त
तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई पनि एकदम यो घाम चाहिँ होइन, एकदम यो पसिना चाहिँ होइन, पानीले नुहाएको जस्तो फिल भइरहेछ होइन।
हजुर, तपाईँको यो पक्को खोलामा श्रमदान आजै मात्रै हो कि योभन्दा अगाडि नै आउनु भएको थियो?
मेरो श्रीमान अगाडि आउनुभएको थियो, म चाहिँ आज मात्रै आएको छु।
आज मात्रै आउनु भएको।
हजुर हजुर
जस्तो अब अन्तिम अन्तिम भइरहेको छ होइन, आज यो पक्को खोलामा आउँदाखेरि यो कामहरू देखेर तपाईँलाई कस्तो लाग्यो?
हजुर। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ, तर मैले यहाँ नआए पनि भिडियो मार्फत चाहिँ हेरि नै रहेको थिएँ घरिघरि होइन, यस्तो फुर्सदको टाइममा मलाई पनि त्यहाँ जानु पाए हुन्थ्यो जस्तो लागेको थियो, त्यही भएर आज चाहिँ टाइम मिलाएर आएको छु।
हजुर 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 हजुर। अनि तपाईँलाई कस्तो लागेछ अनुभव सेयर गरिदिनु।
मलाई पनि एकदम खुसी लागेको छ यसरी सबलाई सहयोग गर्न पाउँदा, घर घरमा धारा गएकोमा धेरै खुसी हुँदैछु म पनि, त्यही हो।
नगर्नु है 4 हजारको। कहिले
कहिले आयो ठुलो।
कहिले भक्तपुर, ए कहिले पकुवा खोला,
दर्शक महानुभावहरू, यति बेला हामी छौँ यो पक्को खोलामा, जहाँ खानेपानीको ट्याङ्की निर्माण भइसकेको यो स्थानमा छ। दर्शक महानुभावहरू, यति बेला त्यो उहाँहरूले यो ढुङ्गालाई चाहिँ निश्चित स्थानमा पहिरो नजाओस् भन्नको लागि चाहिँ उहाँहरूले यो ओसारिरहनु भएको छ। विशेष गरेर हामी यहाँ देख्न सक्छौँ दिदी बहिनीहरू हुनुहुन्छ, महिला दिदी बहिनीहरू देख्छौँ हामी विशेष गरेर यहाँ।
आज हामी बाई बाई है।
सेन्टीमा बस्दिएको
आज एकदम खतरा काम गरिराख्नु भएको छ हाम्रो कालो भेष लाउनु हुनेले।
हो।
एकदम अलिक ठुलो ढुङ्गा बोक्नु हो, भाइरल हुन्छ।
अलिकति
अलिक ठुलो ढुङ्गा ल्याउनुहोस् है।
तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
एकदम ऊर्जा, यो के भन्छ, यस्तो रमाइलो पल त लाइफमा फर्स्ट टाइम हो क्या।
फर्स्ट टाइम हो, त्योभन्दा अगाडि यस्तो काम गर्नुभएको थिएन है?
थिएन।
तपाईँलाई कस्तो लागिरहेछ अलिकति अनुभव सेयर गरिदिनुहोस्।
मलाई त एकदम रमाइलो लागिरहेछ, जिन्दगीमा फर्स्ट टाइम हो यस्तो रमाइलो गरी काम गरेको।
फर्स्ट टाइम है?
हजुर,
अनि
तपाईँको सहभागिता योभन्दा अगाडि पनि भयो कि पहिलोचोटि?
होइन, मेरो चाहिँ एकदम फर्स्ट टाइम हो आज।
फर्स्ट टाइम हो?
एकदम आउन चाहिँ रहर भएको कि एकदम अब टाइम नभएर। अनि आज चाहिँ एकदम फुल काम गरेर जाने हो होइन, जत्रो ढुङ्गा आयो पनि बोकिदिने हो।
हजुर हजुर, बोकिदिने हो।
रमाइलो गर्नु, रमाइलो सँगसँगै काम पनि एकदम मजाले गरेर हिँड्छ जाने हो।
हजुरलाई कस्तो लागिरहेछ आज?
एकदम बेस्ट लागिरहेको छ। एक हप्ता भयो आएको होइन,
एक हप्ता भयो तपाईँको सहभागिता। हजुर,
आयो
काम धेरै गरिसक्नुभयो भन्नु चाहिँ अब।
एक हप्तामा धेरै काम लगभग काम अब हाम्रो यो पकुवा खोलाको चाहिँ
भन्दा त यही ढुङ्गा बोक्न आउँदा हुन्छ भने क्या।
अनि यसो गर्ने 1 2 3 4 दिनभरि 1 2 नढिलो कस्तो आउँला।
धराने जनताले खुवाउने अभियान लगभग सपना पुरा हुन लागेको छ। अब धेरै दिन छैन बाँकी।
अनि तपाईँको यहाँ यो ढुङ्गा बोक्न आउँदाखेरि चिनजान पनि धेरै हुन्छ अरे नि त हो?
चिनजान त हुन्छ होला, म चाहिँ यहाँ चाहिँ एउटा फ्यामिली जस्तो अब चिनजान रमाइलो सबै दाजुभाइ दिदीबहिनी आमा बुवासँग। अनि यो अब जिम गइँदैन थियो होइन, जिम जिम भनेर अब सबै भनिराख्नु यहाँनिर धरानको सबै अब भाइ बहिनीहरू अब दाइ भाइ सबैजना यो ढुङ्गा बोक्दा चाहिँ यस्तै होला भन्ने चाहिँ लाग्छ होइन। 1 2 3 4 गरेर यसरी उचाल्नु रमाइलो।
जस्तो तपाईँलाई कसले चाहिँ तपाईँलाई चाहिँ यहाँ आउनुपर्छ भने तपाईँ आफै आउनुभयो कि?
होइन, कसले भन्दा पनि मलाई चाहिँ आफ्नै आफ्नै अब आफूलाई नै आउने मन भएको होइन। एउटा अब हामीलाई धराने जनतालाई चाहिँ एउटा अब राम्रो खालको लिडर जस्तै अब चाहिरहेको थियो नि त। अब अहिले चाहिँ त्यो पाएका छौँ होइन, राम्रो मान्छे चुनेका छौँ। अब उहाँले गरेको विकास, अब उहाँले गरेको काममा हामी सहभागी किन नहुने? त्यही भएर मलाई चाहिँ मनदेखि नै आफै कसैले पनि नभनी
जुन यो अहिलेको यो प्रोजेक्टलाई कसरी हेर्नुहुन्छ क्या तपाईँले?
यो प्रोजेक्टलाई चाहिँ म अब कसरी हेर्छु भने यो चाहिँ अहिलेसम्म अब यत्रो वर्षसम्म होइन, अब कस्तो भने अब अरू मेयरहरू पनि भयो नि त, तर विकास त खासै भएन नि त। यस्तो अब फर्स्ट टाइम हो यो विकास पनि। यो विकास गर्नलाई लगभग पनि अब लाग्थ्यो होला 5-6 वर्षसम्म होइन सकिनलाई, तर अहिले त अब यो 22, 23, 25 दिनमै सकिराखेको छ। अनि यो चाहिँ म फर्स्ट टाइम यो धरानकै फर्स्ट टाइम चाहिँ राम्रो एकदम काम होला जस्तो लाग्छ क्या विकास मेरो विचारमा।
तपाईँलाई खुसी लागेको छ यो? तपाईँ खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु, यस्तै काम अझै पनि गर्न पाऊ भन्ने पनि लागिरहेछ।
हस् हस्, पक्कै पनि मेयर साहबले यस्तो खालको प्रोजेक्ट फेरि ल्याउनु होला होइन, हाम्रो सहभागिता त्यहाँ हुनेछ है।
हजुर हजुर, एकदमै एकदमै।
तपाईँको ज्यानलाई एक्सर्साइज हुने थलो चाहिँ यो हो कि जस्तो देखिन्छ, अलिकति सेयर गरिदिनुहोस् न।
म त आज पहिलोचोटि मात्रै आएको।
पहिलोचोटि हो?
हजुर हजुर, तर एकदमै खुसी लागेको छ सबैजना सँगै।
पहिलोचोटि आउँदै हुनुहुन्छ त? हजुर।
यो अब सबैजना जति हामी विभिन्न ठाउँबाट भेला भए पनि हाम्रो उद्देश्य चाहिँ एउटै हो कि यो चाहिँ सबैजनाले पानी खान पाऊँ, हाम्रो आवश्यकता सबैजनालाई थाहा छ, त्यसकारण त्यो महसुस गरेर आएको छौँ। एकदम खुसी लागेको छ।
जस्तो यो अभियानलाई, यो प्रोजेक्टलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो त एकदमै राम्रो। यसले यो चाहिँ के भन्छ भने अब यो गर्ने भन्दा पनि गराउने मान्छे ठुलो हो कि उहाँको मेयरको चाहिँ इन्सपाइरेसन छ, प्रेरणा छ, त्योद्वारा चाहिँ आज आएको छु नि त।
ढिलो
यसले चाहिँ के देखाउँछ भने एक चुकी सुकी सय चुकी नदी भने जस्तै धेरै मिलेपछि केही असम्भव भन्ने कुरा छैन, सबै कुरा हामी गर्न सक्छौँ।
अब लगभग अन्तिम अन्तिम भइसकेको छ पक्को खोलाको यो खानेपानी प्रोजेक्ट चाहिँ होइन, अझै गर्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन तपाईँलाई?
हजुर, एकदम सबै कुरा अरू यो मात्रै नभएर अरू पनि काम हामी सबै धरानी जनता मिलेर गऱ्यौँ भने सम्भव छ कि हामी जे पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ एउटा नेतृत्व गर्ने व्यक्ति चाहियो, त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो।
जस्तो यस्तो प्रोजेक्ट अझै अब पनि गर्ने तपाईँको इच्छा शक्ति छ?
हजुर, एकदम एकदम इच्छा छ, अझै हामी अरूलाई पनि इन्करेज गर्न सक्छौँ।
हस्, हजुरलाई कस्तो लागिरहेछ अलिकति सेयर गरिदिनुहोस् न।
एकदम रमाइलो लागिरहेछ। म चाहिँ यहाँ फर्स्टचोटि आएछु।
फर्स्टचोटि आउँदै हुनुहुन्छ तपाईँ?
मलाई पहिला सुरुदेखि नै आउने मन थियो र पनि अब एउटा व्यवसायले गर्दा अलिकति म आउनु पाइनँ, तर आज आफ्नो श्रीमानसँग दिदीहरूसँग आएको छु, धेरै रमाइलो लागिरहेछ।
ए श्रीमान पनि आउनु भएको छ?
हजुर,
दुवैजना आउनु भएको छ? ल,
फेसबुकमा हेरिबस्दै जस म मेरो हर्क साम्पाङलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि यो यसरी सबैजना एकजुट भएर काम गर्ने जस जोस
ठुलो भयो हौ।
एउटा अवसर।
जाँगर अवसरहरू दिनुभएछ हामीलाई होइन, खुसी लागेर आयो। अब हाम्रो देश नेपाल पछि किन भयो भन्ने कारण अब एक त होइन अवसर नपाएर पनि रहेछ जस्तो लाग्छ, किनकि यत्रो दिनमा होइन यहाँनिर काम भएको देख्दाखेरि चाहिँ अब सबैजना जनता मिलेर यसरी काम गर्यो भने चाहिँ देशमा केही गर्न सकिन्छ भन्ने जस्तो सम्भव छ।
सम्भव छ भन्ने बुझिन्छ।
देशलाई जस एउटा सुन्दर देश बनाउन सकिने रहेछ भन्ने कुरा यो एउटा अनुभव चाहिँ होइन हर्क साम्पाङ मेयरज्यूले दिनुभएको छ। जस धन्यवाद भन्छु। यस्तै नै देशमा यसरी यस्तै बुद्धिजीवी मेयरहरू आउनुपर्छ, किनकि हाम्रो देशलाई पनि, किनकि प्राकृतिक सुन्दर देश हो होइन, अझै यसलाई सुन्दर बनाउनुको लागि यसरी जनताहरू हामी होइन अगाडि बढ्यौँ भने साथै अब जनता मात्रै अगाडि बढेर भएन, ठुलो ठालो पनि हात हुनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ मेयर हर्क साम्पाङलाई नमस्ते पनि भन्छु है। साँच्चै म धेरै खुसी लागेको छ उहाँ आउनु भएर। हाम्रो देशमा यस्तै देशको लागि जनताको लागि सोच्ने सरकार अझै अगाडि बढ्नुपर्छ भन्ने कुरा म चाहिँ जानकारी दिन चाहन्छु।
हजुर
यसरी नै सबै एकजुट भएर एक हातले ताली बज्दैन होइन, दुई हात चाहिन्छ जस्तै यसरी हजारौँजना हामी आएर यसरी गर्दाखेरि एक सेकेन्ड, एक घन्टाको काम एक सेकेन्डमा भइराखेको छ होइन।
हजुर
देश खुसी लागिरहेछ।
अब नराम्रो त पटक्कै नै छँदै छैन होइन।
हजुर हजुर तपाईँको
अब यहाँहरू सबैले थाहा भएकै कुरा हो होइन। जे होस् धरानवासीहरूलाई चाहिँ एकदमै पानीको हाहाकार थियो।
हजुर
हाम्रो मेयर हर्क साम्पाङज्यू मेयर हुनुभएपछि चाहिँ अब धेर त भएको छैन, 1-1.5 महिना मात्रै हुँदैछ र पनि उहाँको प्रगति चाहिँ एकदमै राम्रो छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ होइन। हामी त जनता हो, उहाँले उहाँ मेयरज्यूले नचिने पनि हामीले भोट दिएर उहाँलाई जिताएको छौँ र उहाँले हामीलाई यत्रो ठुलो योगदान गर्नुहुन्छ भनेर सायद कसैले सोचेको थिएन उहाँलाई। तर आज उहाँ साधारण मान्छे भएर पनि आज उहाँ चाहिँ मेयर हुनु बित्तिकै उहाँले यत्रो ठुलो गर्नुभयो र पनि हामी एकदमै खुसी छौँ। अझ उहाँले योभन्दा अलावा फेरि पछाडि होइन ब्रेक सायद धेरै छ उहाँले गर्नुपर्ने कुरा। उहाँ हेर्दाखेरि प्रत्यक्ष हेर्दाखेरि केही गर्नु सक्दैन भनेर भनिरहेको थियो, तर आज उहाँको प्रगति एक थुकी सुकी धेरै थुकी माथि। तर पहिला फोकस गर्नु चाहिँ मान्छे हुनुपर्दो रहेछ होइन। त्यस पछाडि अचम्मको कुरो केही पनि होइन रहेछ भन्ने कुरा चाहिँ हामीले पनि थाहा गरेको छौँ उहाँद्वारा नै। उहाँभन्दा अगाडिको जनप्रतिनिधिहरूले त गरेको त खासै केही पनि देखिनँ हामीले, नढाँटिकन भन्नु सक्छौँ, हामी केही पनि देखेको छैन।
नगर्नु भएको।
उहाँहरू चाहिँ अब कुर्सी ओगट्ने, कुर्सीमा बस्नु पाए सक्यो होइन। तर हर्क साम्पाङले जति गरेको केही गर्ने त सायद अरू कसले पनि सकेन होला जस्तो लाग्छ मलाई त होइन। अब अहिले पनि हर्क साम्पाङको खुट्टा तान्ने हजारौँ व्यक्तिहरू छन्, तापनि हामीले हेर्छौँ, तर उहाँको प्रगति के गर्यो उहाँले भनेर अझै पनि भनिरहेछ। त्यतिखेर हामीले चाहिँ सपोर्टहरू कसरी गरेको छौँ भने कमेन्टद्वारा के तपाईँहरू हतार नगर्नुहोस् न, बिस्तारै गर्नुहोस् न भनेर, बिस्तारै कमेन्ट बिस्तारै गर्नुहोस्, उहाँ पनि त मान्छे न होइन। सबैले अब च्याङ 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 गरेको गरेको गऱ्यो भनेदेखि त अब उसलाई पनि त उहाँलाई पनि त गाह्रो हुन्छ नि। अनि एकदमै उहाँको कामहरूप्रति चाहिँ धन्यवाद दिन्छ उहाँलाई होइन। जस्तो भए पनि उहाँको अगुवा व्यक्तिहरू कतिले त अब उसले गर्नु सक्दैन भनेर पनि खुट्टा तान्ने गर्छ नि, त्यस्तो नहुन्। हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तै राम्रो व्यक्तिहरू उहाँहरूको ठाउँमा उहाँहरूको बस्तीमा पनि जन्मुन्, हुनु सकुन्, होउन्।
धरानमा मात्रै होइन।
धरान बाहेक अन्य ठाउँ पहाड तराई अब जहाँ जहाँ छ नि त जतातता अब जता पनि हर्क साम्पाङ मेयरज्यू जस्तै जन्मिन सकुन् भन्न चाहन्छु। हामी जस्तै जनता सचेत भएर हामीले हर्क साम्पाङज्यूलाई हामीले चुन्यौँ। 2-3 वर्ष अगाडिदेखि नै हामीलाई थाहा थियो उहाँले एक दिन विजय पाउनेछ भनेर। यो साल उहाँले विजय पाउनुभयो। उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ। त्यसरी नै अन्य ठाउँको व्यक्तिहरू पनि होइन त्यसरी नै चुन्नु सकोस्, भेट्नु सकोस्। उहाँको चुन्ने चाहेको मान्छे असल मान्छे चाहिँ उहाँहरूले पनि चिनेर चाहिँ भोट दिउन्, जित्नु सकुन् भन्नु चाहन्छु है म चाहिँ। हामीले आज साह्रो राम्रो मान्छे पाएको छौँ, व्यक्ति पाएको छौँ। अन्य ठाउँको मान्छेहरूले पनि होइन त्यसरी नै पाउनु सकुन् भनेर म चाहिँ भन्छु।
हस् हस् हस्।
हस्।
आयोजना त अब राम्रै छ अब हेर्नु, तर सबै जनताले कहाँ होइन नसक्ने काम केही होइन जस्तो लाग्यो। यही पक्को आयोजना अब तपाईँले देख्नुहुँदैन होइन, सुरु दिन भिड थियो, दोस्रो दिन हामी 6 जना खन्नु थियौँ।
अनि गतिलो ढुङ्गा बोक्नुभयो त हजुरले?
हजुर, अब यस्तै हो, हजुर, श्रमदान गर्नु पऱ्यो। त्यो नगरिकन धरान नबन्ने हो।
तपाईँभन्दा ठुल्ठुलो ढुङ्गा बोकिरहनु भएको छ अरे।
अब ढुङ्गा बोक्नु चाहिँ अलिकति तरिका चाहियो होइन सर।
हजुर,
अब यस्तै हो, अब गाउँले पऱ्यो त्यही भएर पनि।
जस्तो तपाईँको यो अभियान, यो हाम्रो यो प्रोजेक्टको कसरी लिइरहनु भएको छ, तपाईँ आफै यहाँ खटिरहनु भएको छ?
यो त एकदम राम्रो हो सर, यो अनुभव चाहिँ म एकदम राम्रो लिइरहेको छु। अब फेरि मेयर साहेब चाहिँ हाम्रो पुरानो दोस्ती पनि हो होइन, त्यही भएर पनि हामी चाहिँ साथ सहयोग गर्नुको लागि एकदम तत्पर छौँ।
हजुर हजुर। जस्तो अब आज अन्तिम दिन छ, पक्को खोलाको खानेपानीले पूर्णता पाइसकेको छ।
हजुर
अब यस्तो प्रोजेक्टहरू चाहिँ फेरि आउनुपर्छ जस्तो लाग्छ कि तपाईँको के लाग्छ?
एकदम एकदम यो सकेपछि फेरि अर्को प्रोजेक्ट सुरु गर्नुभयो भने एकदम धराने जनताले उहाँले साथ सहयोग अनिवार्य 100% हुन्छ। मेरो तर्फबाट अझै राम्रो सहयोग हुन्छ सर।
तपाईँको तर्फबाट 100% सहयोग दिन तयार
हजुर हजुर, मेरो फेरि मेरो साहेब त मेरो पुरानी दोस्ती पनि हो कि, त्यही भएर पनि म एकदम रेडी छु। म पनि चाम्पाङ हो, त्यही भएर पनि हो।
रेडी हुनुहुन्छ? हजुर।
काम प्रति त यो धरानको मेयर त योभन्दा पहिला नै हर्क साम्पाङ हुनुपर्ने हो नि होइन। हर्क साम्पाङ जस्तो मान्छे आएको भए धरान योभन्दा धेरै अगाडि पुग्थ्यो नि त होइन। अब अरू मेयरहरू हेरौँ न, अब अरू मेयरले कस्तो गरेका छन्, के गरेका छन्, उपमेयरहरू के गरेका थिए, त्यो त पहिला कुरा, पहिला कुरा त पहिला भइगयो। अहिलेको अब हाम्रो मेयर र उपमेयर चाहिँ जेस ठिक हुनुहुन्छ। अब युवाहरूले धराने जनताले साथ सहयोग दिनुभएको छ होइन, त्यस्तो हो।
यहाँ ढुङ्गा लगायो त ठुलो ढुङ्गा।
दर्शक महानुभावहरू, आज अन्तिम दिन पक्को खोलाको खानेपानीको यो जुन संरचना चाहिँ पूर्णता पाएको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ धरानेवासी दिदीबहिनीहरू पनि जोसका साथ यहाँ आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ उमेरले पाका भएका उहाँ बाबैहरू पनि आउनु भएको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ युवाहरू पनि हुनुहुन्छ, युवाहरू पनि आउनुभएको छ। यहाँ भर्खर भर्खरका नानीहरू पनि आउनुभएको रहेछ। के को लागि यो खाली के को लागि खाली बनाउनु भएको यो? ल ल। दर्शक महानुभाव, यति बेला हामी यो पक्को खोलाको यो खानेपानी ट्याङ्की परिसरमा छौँ र यहाँ काम सकिसकेको छ। आज 27औँ दिनमा काम सकेर हर्ष साथ उहाँहरू म्युजिक लगाएर चाहिँ यति बेला धराने दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला मैले यो भिडियो लिइरहेको छु। दर्शक महानुभाव, अन्तिम दिन छ, यसको डे 1 देखि आज 27औं दिनसम्मको यो अनुभवलाई अलिकति सेयर गरिदिनुहोस् न।
हस्, धन्यवाद। मदन राम लिम्बू, सचेत धराने समूहको प्रवक्ताको नाताले हाम्रो मेयर साहबले पहिलो दिन आह्वान गर्नुभएको जुन यो पकुवा खोलाबाट 11 र 17 को बासिन्दाहरूलाई खानेपानीको चरम अभावको बावजुद केही राहत मिलोस् भनेर एउटा श्रमदानको निम्ति आह्वान गर्नुभएको आह्वानलाई हामीले सहर्ष स्वीकार्दै एउटा सानो धरानको लागि के टेवा विकासमा टेवा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले सुरु दिनदेखि अहिलेसम्म निरन्तर हामी खटिरहेछौँ। आज अन्तिम दिन हो भनौँ, अब करिब करिब 99% सकिसकेको छ। अब सक्यो नै भनौँ न होइन, करिब 27 दिनसम्मको अथक मेहनत प्रयासको पछि अहिले हामी सफल भएका छौँ। अब यो हाम्रो अहिलेसम्मको दिनसम्म आइपुग्दाखेरि हामीले विभिन्न बाधा अवरोधहरू, आलोचनाहरू, हाँसी मजाकको पात्रहरू पनि भयौँ हामी होइन, तर हामी निरन्तर आफ्नो कामलाई अगाडि बढिराख्यौँ। अहिले त्यसको फलस्वरूप आज हामीले सफलता हासिल गर्नु सफल भएछौँ। अब हाम्रो सचेत धराने समूहबाट हुन त सबै मेम्बरहरू, सदस्यहरू आफ्नो कामले गर्दा आउनु सक्नुहुन्न, तर जो जो फुर्सदमा हुनुहुन्छ उहाँहरूले स्वस्फूर्त रूपमा होइन यहाँ सहयोग गर्नु आउनु भएको छ। अहिले यो डे वानमा तपाईँले पनि देख्नुभएको थियो, हामीले यहाँनिर चट्टान फोडेर ट्याङ्की निर्माण गऱ्यौँ, पाइप तान्ने काम गऱ्यौँ, भिर पाखा नभनिकन पानी, भोक प्यास, पानी घाम झरी नभनिकन गरेका छौँ। अहिले यो हाम्रो यस्तो अथक मेहनत पछाडि एउटा सफलता हासिल गर्दाखेरि हामीलाई एकदमै खुसी अनि एकदम भावुक पनि बनाउँदो रहेछ। किनभने आफूले धेरै मेहनत गरेर जब सफलता पाइन्छ भने मान्छे आफै भावनामा एकपल्ट डुब्दो रहेछ होइन। हामी पनि त्यस्तो फिल भएको छ, हामी एउटा हर्षित पनि छ, एउटा यसले हामीलाई एकताले इन्करेज, आफूलाई करेज गर्ने पनि मौका मिल्यो होइन, हौसला पनि मिलेको छ हामीलाई। अब यसरी हामीले मिलेर गऱ्यौँ भने यो काम त यस्तो कसैले सुरुमा सोचेको पनि थिएन होला, सक्छ भनेर हेक्का पनि लिएको थिएन होला, तर आज हामीले एउटा सफलता प्राप्त गर्दाखेरि हाम्रो मनोबल उच्च भएको छ यो काम सफलता भएको देखेर। अब यसरी नै अब मेयर साहबले आउने दिनहरूमा धरानको विकासको निम्ति अनि हामीलाई सम्झिनु भयो भने हामी जहिले तत्पर छौँ, जहिले तयार छौँ हामी, हाम्रो समूह जहिले तयार छ। अब हामी युवाहरू मात्र होइन, सचेत धराने समूहका हाम्रा यी महिला दिदी बहिनीहरू पनि चुल्हा चौकी घर गृहस्थी मात्र होइन, उहाँहरू पनि समाजको लागि केही गर्नु सक्छ भन्ने उद्देश्यले एउटा चेतनामूलक प्रेरणा बनेर उहाँहरू पनि यसरी हामीसँगै फिल्डमा खटिनु भएको छ। उहाँले पनि त घाम पानी नभनिकन ढुङ्गा गिटी कुटिराख्नु, ढुङ्गाहरू बोकिराख्नु भएको छ, उहाँले पनि भ्याउँदाखेरि आउनुभएको छ स्वस्फूर्त रूपमा। होइन, हामीलाई यहाँ कसैले कर काप कसैले गरेर पनि हामी आएको होइन, कुनै प्रलोभनमा कुनै आशमा पनि आएको होइनौँ हामी। हाम्रो समूह यहाँ आउनुको मूल एउटै उद्देश्य हो, धरानको विकास, धराने जनताको एउटा आधारभूत आवश्यकता पानीमा हामीले दिनु सक्ने सानो टेवा, एउटा सानो सहयोग मात्र दिएका हौँ। अब म मेयर साहब लगायत जतिसुकै राजनीतिक दलका जुन प्रतिनिधिहरू हुन्छ उहाँलाई पनि भन्छु, एउटा धरानको सच्चा मनले धरानको विकास गर्ने हेतुले आह्वान गर्नुभयो भने हामी तपाईँहरू जोसुकै होस् धरानको हितको निम्ति हामी जहिले पनि अगाडि हुनेछौँ, अगाडि बढ्नेछौँ।
भन्नु न, तपाईँकै पाराले भन्नु।
ल सबैजना नमस्कार। मेरो चाहिँ के, म कसैले पनि मैले भनेको थिइनँ, किनभने अब हामी सबै लिडरै हौँ होइन। तर मेरो विचारमा चाहिँ के लाग्यो भने अब यत्रो हाम्रो झन्डै एक महिना हामी सँगै होइन, सँगै एउटा धरानवासी चाहिँ हाम्रो एउटा हर्क साम्पाङ मेयर उहाँको अब उहाँको लिडरसिपमा चाहिँ हामीले सबैजना जुटेर होइन श्रमदान गऱ्यौँ। यत्रो अब हामीले धरानमा होइन काकाकुल थियौँ, पानीको विषयलाई हामी यति धेरै खटेर रात दिन खटेर हामी आफ्नो कामलाई व्यस्त आफ्नो काम घरको काम पनि नभनिकन हामीले खटेर यत्रो जुटेर चाहिँ हामी एकता भएर हामीले यत्रो एउटा खानेपानीको एउटा योजनामा हामीले आज हामी भोलिदेखि यो पानी पिउँदैछौँ होइन। यो भनेको त हाम्रो एउटा इतिहास राखेको छौँ हामीले। पनि अब भावी सन्तानले पनि एउटा हाम्रो धरानको एउटा व्यापक, हामीसँग यहाँ मात्र होइन, धरानमा व्यापक यति धेरै श्रमदान गर्ने अब धरानको यति धेरै जनता सक्रिय रहेछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामीले एउटा इतिहास राखेको छौँ। त्यसकारण मलाई के खुसी लाग्यो भने मैले बहिनीहरूलाई भने अब अन्तिम हामी भोलिदेखि यसरी जुट्दैनौँ होइन, किनभने जुट्ने अब काम पनि छैन। अनि भोलि चाहिँ हामी बृहद हामी जुट्छौँ होला। हामीले चाहिँ विशेष विशेष दाजुभाइहरूलाई अब सचेत नगरेको भाइहरूलाई होइन, अनि त्यसपछि अब हाम्रो पत्रकार दाजुभाइहरू यति भाइहरू पनि उहाँहरू यति खटिराख्नु भएको छ, सुरुदेखिको अन्तिमसम्म खटेर उहाँहरू पनि आइदिनु भएको छ। त्यस कारण हामी चाहिँ यति रमाइलो गरी चाहिँ हामी अन्तिममा भोलि चाहिँ छुटेर चाहिँ एउटा सामान खदा अब अबिर टिका लगाएर चाहिँ हामी छुट्नुपर्छ है भन्ने चाहिँ मेरो एउटा त्यस भित्रैदेखिको मैले सोचेको थिएँ र मैले बहिनीहरूलाई भने, म कसैलाई पनि बहिनीले पनि भर्खर भने, उहाँलाई पनि भर्खर भने, त्यस कारण हजुरहरू त अब जानुहुँदो रहेछ। अनि हाम्रो यसो उहाँहरूलाई यसो खदाहरू चाहिँ लगाइदिने हाम्रो विचार छ।
दिदी अब यो भन्दै गर्दा यसरी सम्मान तपाईँले होइन, अब दिदीहरूले अब यस्तो सम्मान दिइराख्दाखेरि फेरि एकपल्ट भावुक बनायो मलाई होइन, मलाई एकदम खुसी लाग्यो।
हजुर
यो त मैले अब खास त कसैलाई भन्दा पनि आफ्नो धरान आफ्नो लागि गरेको नि त मैले त होइन, र धरानको विकास भनेको आफ्नै लागि हो क्या गर्ने भनेको। मैले त्यो लिएर खास आएको हो। म एउटा धरानको जुनसुकै अभियानमा, एउटा विकासको अभियानमा म जोडिनेछु अबदेखि होइन। हामी अहिले पहिलोचोटि भेट्यौँ होला, अब एउटा यत्रो दिनको अन्तरालमा एउटा होइन दिदीभाइ एउटा काम गर्दाखेरि एउटा भावनात्मक सम्बन्ध पनि भयो होला हाम्रो बिच। अब यो हाम्रो टुट्दैन दिदी। अब म तपाईँलाई के प्रतिबद्धता दिन चाहन्छु भने हाम्रो समूहबाट धरानमा अब हुने हरेक विकासको गतिविधि क्रियाकलापमा सचेत धरानको तर्फबाट हामी भेट भइरहन्छ दिदी। म यति तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ। मलाई पनि के सोचेर हामी यसरी यो हाम्रो पकुवा खोलाको पानीले गर्दा हामी आम धराने सबै दाजुभाइ दिदीबहिनी हामी परिचय भयो, जुट्यौँ होइन। अब आउने दिनमा यसै गरी हातमा साथमा साथ लिएर चाहिँ हामी हात्तीमाला गरेर चाहिँ आउने कुनै कुराको विकासको लागि अथवा कामको लागि चाहिँ हामी जुटेर अगाडि बढौँ भन्ने चाहिँ एउटा अझै पनि सानो एउटा हाम्रो एउटा समानले होइन दिदीभाइ हामी नजिकबाट भएर चाहिँ अझै अगाडि बढ्ने चाहिँ हाम्रो हौसला मिलोस् गरौँ भन्ने चाहिँ मेरो त्यही विचारले गर्दाखेरि आज मैले सानो भाइहरूलाई चाहिँ यसो अब टिका लगाइदिएर चाहिँ खदा सम्मान गर्नुको लागि चाहिँ मेरो मैले सोचेर चाहिँ भाइहरूलाई चाहिँ मैले एकछिन रोक्नु खोजेको है भाइ।
ए हुन्छ हुन्छ।
कतिवटा तपाईँ कतिजना आउनुभयो?
दुईजना।
7जना हुन्छ नि उहाँहरू पनि लगाइदिनु ल सबैले। कतिजना
अबिर लाउनुहुन्न रे, मेन मेन खोज्ने दुईजना।
म अबिर लान्छु।
त्यसो भए उहाँलाई खदा लगाइदिनुहोस् त।
उहाँ हो।
ए म अबिर नलाउने
गोपाल।
खदा
जान्छु।
धन्यवाद।
ताली ताली
ताली, धन्यवाद बिसन सर।
ताली उहाँलाई त्यस जसरी पनि हाम्रो पत्रकार भाइले भरे हामी उहाँ जो मिलेर सँगै बसेको जोडिदिइहाल्नुहुन्छ उहाँहरू।
लाइफमा मैले फर्स्ट टाइम लाग्यो यो।
कङ्ग्रेचुलेसन, धन्यवाद।
होइन
ताली ताली ताली।
हामीले एकदम
ताली सानो भयो मेरो मोबाइल
यति धेरै खट्नु भएको छ कि साह्रै खुसी लाग्यो कि।
सोचिलाको ताली नै बजाएको थिएन। नरुनुहोस् है, नरुई जानु होला।
अरू पनि लगाइ अरूलाई उहाँलाई सँगै ग्रुपिङ जानुहुन्छ हो, ग्रुपिङलाई लगाइदिनु ल।
क्यामेरा छ र म
अब उता अर्को छ सेतीले यता लगाइदिनु ल है। त्यसो भए तपाईँहरूलाई म टिका पनि लगाइदिन्छु है।
हामी चाहिँ कहाँबाट च्यातेको थियौँ हौ, लास्टमा ताली
हाम्रो यो सम्बन्ध हामी जहिले पनि जोडिराखौँ है, यो सम्बन्ध हामीले जोडौँ है, नटुटौँ है भनेर चाहिँ हामीले यो एउटा प्रोग्राम यस्तो हामीले खदा सिस्टम र एउटा यस्तो प्रोग्राम राखेको है हामीले है।
एकछिन तपाईँहरू पनि बाल्नु अरे क्या, हामी जानु आँटेको र यहाँ। एउटा राम्रो
हजुरहरूले माइन्ड नगर्नु होला।
होइन, त्यस्तो होइन, हामी एकदम खुसी भइरहेछौँ।
हाम्रो कहिले यो हस् ल, धन्यवाद।
तपाईँले यति धेरै सम्मान दिनुभयो, यति धेरै नयाँ नाता जोडियो होइन।
हजुर
अब यो सधैँ हाम्रोबाट हाम्रो तल्लो पुस्ताहरूले पनि सिकोस् क्या होइन, हेरेर होइन।
ओ हजुर
अब हामी त मरिजान्छौँ भोलि पर्सि होइन, तर एकदम राम्रो सम्मान दिनुभयो, त्यसको लागि एकदम आभारी। हस् दिदी, धन्यवाद।
धन्यवाद। यो त हाम्रो एउटा नयाँ इतिहास छ है, हामी सँगै जोडेर जहिले पनि काम गरौँ है भन्ने चाहिँ हामी हौसला अझै बढोस् भन्ने चाहिँ मेरो चाहनाले चाहिँ मैले यो यस्तो सम्मान कार्यक्रम मैले
धन्यवाद लु दिदी। ल ल, हजुर।
दर्शक महानुभावहरू, भर्खरै यहाँ सचेत धराने युवाहरूलाई चाहिँ यति बेला सम्मान कार्यक्रम रहेको छ। दर्शक महानुभाव, उहाँहरूले सम्मान अबिर लाएर खदाले सम्मान गर्दै हुनुहुन्छ उहाँहरूले।
यसमा म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 17-11मा समग्रमा चाहिँ होइन, धेरै भूगोलहरूमा चाहिँ यो पानी अब अहिले पुग्छ। अब जहाँ जहाँ पुग्दैन भने चाहिँ अब हामीले यो टेक्निकली कुराहरू हो, खानेपानी बोर्डले र हामी त्यस वडाको नागरिक समाजले टोलवासीहरूले कहाँ कहाँ पुग्छ पानी हामीले पनि कराउने काम हो, उहाँहरूलाई भन्ने हो। अनि कहाँ कहाँ आउँदैन भने त्यसको इन्टरकनेक्सन गर्नु अब लाग्दो हो केही दिनहरू भन्ने मलाई लाग्छ। सबैमा चाहिँ धरान 17 र 11मा कुना काप्चै चाहिँ पुगो भन्न म सक्दिनँ यसमा। हजुर
जे भए पनि हामी यो बुझौँ कि पक्काको खानेपानी जुन हामीले लगेका थियौँ त्यो इन्टरकनेक्सन भएर प्रत्यक्ष रूपमा जनताले उपभोग गरिसक्नुभयो,
हजुर हजुर, अहिले थापिसक्नुभयो होला सायद धेरै घरमै। अब या मिटर बन्द गरेर राख्नु भएको छ भने के जाने, कनेक्सन पुगिसक्यो उहाँ जहाँ जसकोमा त्यो पाइपलाइनको विस्तार छ त्यो एरियामा इन्टरकनेक्सन गर्नुभएको छ, जहाँ जहाँ डाँडा घोपासम्मै साकेला लाग्ने एरिया, यो हिमालय चोक भन्छ, त्यो एरियाले सम्पूर्णले र तल रिटिङ एरियाहरूले लोहोसेहरूले त्यो एरिया कनेक्सन भएकोले चाहिँ पाइसक्नु भयो भन्ने मलाई लाग्छ।
विस्तार छ।
भाइहरू भोलि पनि भोलिदेखि भाइ पनि आउनुहुन्न। यो जता
सबैको हात छ क्या यहाँनिर, यो सबैको ठुलो हात उहाँहरूको छ।
अब दत्त सरले एकमुष्टमा धन्यवाद दिनुहुन्छ होला है। दत्त सरले एकमुष्टमा धन्यवाद दिनुहुन्छ।
उहाँले चाहिँ जब म पत्रकार।
अब
हामी यो खानेपानी ट्याङ्की 11 र 17 को लागि खटेको लगभग हामी 28औं दिन अन्तिम दिन चरणमा छौँ र यो दिनहरूमा आजसम्म जतिजना आउनुभयो हाम्रो लागि एकदमै सबैजना मूल्यवान हुनुहुन्छ। अनि सुरुदेखि अन्तिमसम्म खट्नेहरू हुनुहुन्छ कतिजना भने कतिजना एक दिन हैन केही समय एकछिन भए पनि आएर हामीसँग सहभागी हुनुभएको छ। देश तथा विदेशबाट पनि आउनु भएको छ कतिजना भने देशभित्रबाट धरान एरिया मात्र नभएर विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट आउनुभयो। उहाँहरू सबैलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सानो सहयोगले हैन हाम्रो लागि हाम्रो विशाल एउटा खानेपानी आयोजना सफल भएको छ। अनि त्यसरी नै अहोरात्र खट्नुहुने सम्पूर्ण विशेष गरी म फर्स्टमै मिडियाकर्मीलाई नै धन्यवाद दिन चाहन्छु, किनकि मैले उहाँहरूको भूमिका एकदमै ठुलो देखेँ। मतलब उहाँहरूले फर्स्ट डेदेखि नै आएर अहिले अन्तिमको दिनसम्म सबै भिडियोहरूमा सहयोग गर्नुभयो। अनि विभिन्न ठाउँबाट कति ठाउँमा हामीले सञ्चारको माध्यमबाट सूचना पुर्याउन पायौँ र सञ्चारको माध्यमबाट नै भएर उहाँहरू श्रमदान गर्नलाई आउनुभएको छ भने कतिजना चाहिँ किन हामीलाई सूचना भएन भनेर पनि होइन त्यस्तो कुराहरू आउँदै गर्दाखेरि म विशेष धन्यवाद दिन चाहन्छु जसलाई चाहिँ हामीले आह्वानै गरेका थिएनौँ, सञ्चारकर्मी या त मिडियाकर्मीहरू उहाँहरू आएर सुरुदेखि नै भिडियो बनाएर हामीलाई सहयोग गर्नुभयो र उहाँहरूको भिडियो हेरेर नै कतिजना आएर हामीलाई कतिजना भन्दा पनि धेरै ठुल्ठुलो सहयोगहरू विदेशबाट क्यास पनि सहयोग छ होइन, त्यसरी नै खाजाहरूमा सहयोग छ, विभिन्न प्रकार उहाँहरूले जे सक्नुहुन्छ पाइपहरू होइन सामान पनि अनि त्यसरी नै खाजा अनि त्यसरी नै श्रम सहयोगहरू यी सबै कुरा एकसाथमा जुट्यो होइन। हामीले सफलतापूर्वक कसैलाई पनि चोटपटक दुर्घटना त्यस्तो प्रकारको एक्सिडेन्ट नभइकन यो कामहरू सफल गर्नलाई सबैको हात छ होइन। यो सबैलाई मैले कतिजना नाम छुटाउँछु होला होइन, तर पनि सबैजनालाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु।
त्यो कनेक्सन भनेको त्यहाँ बिचमा छ, त्यो बिचमा कनेक्सन जोडिएको भरिएको पानी पनि तपाईँहरूकोमा पुग्छ। त्यो जुन त्यो ओभरफ्लो भएर झर्छ नि भरिएर ट्याङ्की, त्यो पानी पनि पुग्छ। त्यही त गरेको छ नि।
सबैले भेट्थ्यो है, पानी नडामा होइन यहाँ हो कसो भनेर।
नमरे बाँचे बेला साँचे कोका खोलामा भेट्न माथिल्लोपट्टिमा यत्रो सल फेरि।
मेयर साहबले अन्तिममा भन्नुहुन्छ होला, हामी पो भन्यौँ के हो आज? हजुर, सबैले बिदा माग्नु।